बजेट अभाव र निर्माण व्यवसायको ढिलासुस्तीले गर्दा मंगला, मालिका र धौलागिरी गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने बेनी–दरवाङ सडक खण्ड कालोपत्रेको लागि सञ्चालित आयोजनाको काम सुस्त बनेको छ। पश्चिमी क्षेत्रका तीनवटा स्थानीय तहलाई जिल्ला सदरमुकाम बेनीसँग जोड्ने सडक स्तरोन्नतिको काममा भएको ढिलाइले गर्दा सर्वसाधारणलाई सास्ती भएको छ।
हामीलाई बेनी–दरवाङ गर्ने बेलामा एकदमै यो हिउँदको समयभन्दा पनि बर्खायामको समयमा यो क्षेत्रबाट जाने सेवाग्राहीहरू चाहिँ अलिकति मर्कामा र व्यावसायिक पनि त्यो बाटो जुन साँघुरो बाटोले गर्दा धेरै नै जोखिम, व्यावसायिकदेखि यो क्षेत्रको सेवाग्राही चाहिँ अत्यन्तै जोखिममा हामीले महसुस गरेका छौँ।
यो सडकको 24 किलोमिटर मध्ये 14 किलोमिटर सडक कालोपत्रे गर्न गत साउनमा सडक डिभिजन कार्यालय बागलुङ र लामा समानान्तर जेबी बीच 44 करोडमा सम्झौता भएको थियो। 30 महिनामा सम्पन्न गर्ने सम्झौता गरेको व्यवसायीले 9 महिना तयारीमै गुजारेको छ। गत माघदेखि कार्यक्षेत्रमा परिचालन भएको निर्माण कम्पनीले करोडौंको योजनामा दैनिक 10 देखि 15 जना मजदुर र 3वटा मात्र एक्साभेटर परिचालन गरेको छ।
लगभग 1-2 महिना भयो, यस्तो चाहिँ ढिलाइ भएर चाहिँ काम भइरहेको छ। र आउट जावत गर्नलाई चाहिँ त्यहाँको जनताहरूलाई र सामान ढुवानी गर्न साह्रै कठिनाइ पऱ्यो।
समानान्तर लामा जेबीका इन्जिनियर सुदन रावतले तयारी र सर्वेक्षणको काम सकिएकाले मजदुरको संख्या बढाएर कामलाई गति दिने बताएको पनि 1 महिना बितेको छ। तर पनि काममा भने कुनै पनि सुधार आएको छैन। सडक डिभिजन कार्यालयले पर्याप्त बजेट अभाव र व्यवसायीले सवारी आवत जावत भइरहेको सडकमा काम गर्नुपर्दा ढिला भएको बताएको छ।
पर्याप्त बजेट भएन। त्यो कारणले गर्दाखेरि अब अलिकति स्लो अवश्य भयो। तर अब कन्ट्र्याक्टरको चाहिँ अब चाहिँ यो अब अर्थ मन्त्रालयले पनि अब प्रगति हेरेर बजेटहरू दिने भन्ने कुराहरू अलिकति सुनिएको हुनाले कन्ट्र्याक्टर पनि अब अलिकति राम्रो गतिमा चाहिँ काम गर्ने तयारीमा छ।
चालु आर्थिक वर्षमा 10 करोड बजेट प्रस्ताव गरिएको यस आयोजनालाई पहिलो चरणमा 1 करोड 25 लाख मात्र विनियोजन भएको थियो। 11 मिटर फराकिलो हुने सडकको 7 मिटर चौडाइमा कालोपत्रे गरिने भएको छ। पहिलो चरणमा बेनीदेखि बाबरिया चौरसम्मको सडक कालोपत्रे हुनेछ भने त्यहाँदेखि दरबाङसम्मको कालोपत्रेको लागि अर्को प्याकेजमा काम गरिने डिभिजनको तयारी छ। सडक कालोपत्रे भएपछि हाल 2.5 घण्टा लाग्ने यात्रा अवधि छोटिएर 30 मिनटमा पूरा गर्न सकिनेछ। सवारी र ढुवानी भाडा पनि घट्नेछ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।